भए पनि बिहा गरे भए नि नगरे भए नि घर सम्झेर आउनु पर्यो।
17 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफ्नो छोरा खोज्न आमा अहिले स्याङ्जाबाट चितवन भरतपुर आउनु भएको छ। आफूले जन्माएको सन्तान हराउँदाको पीडा बोकेर 2081 साल वैशाखको 22 गते अहिले आमा मेरो अफिसमा हुनुहुन्छ। आमा नमस्कार, दिदर्शन नमस्कार। आमाको शुभ नाम?
गोमाता डुम्रे।
गोमता डुम्रे। मेरो मम्मीको नाम पनि गोमता हो, आमाको नाम
ओ डुम्रे र भुसाल त दाजुभाइ भन्थे है कि होइन।
भुसाल हो नि, हो नि, हो नि। गोमता डुम्रे। हजुरको घर आमा?
मेरो घर अब यहाँ परिचय दिँदा पनि होलगाउँ डुम्रे भने फुलबारी बनाउनु पर्छ, नै भने स्याङ्जा भनेर चिन्दैन।
स्याङ्जा है, जिल्ला त स्याङ्जा हो।
जिल्ला त स्याङ्जा हो, किन भन्दा स्याङ्जाको मान्छे हराएछ भन्ने कुरो हुन्छ।
अनि ठिक छ। अनि छोराको नाम?
नारायण
नारायण, नारायण डुम्रे।
नारायण
कसरी हराउनु भयो याद छ आमा?
होइन, बाबुको 45 दिनको पिन्ना दिएर त्यहाँ एसएलसी पास भएको पढाउन सकिएन। बाई मर्ने, अब मैले यस्तो सानो नोकरी गरेर घर खर्च चलाउन सक्दिनँ, मैले के गर्ने हो त भाइ भनेर साइनलाई सोद्धा म इन्डिया जान्छु भयो, ठुलो दाइ थियौँ, वर्ष दिनमा आउँछु भनेर गएको। एक महिना, अब एक महिना छ उम्कानी भनेपछि त्यहाँ दाइसित नि अलग भएछ, ठुलो दाइसित पनि।
ए ए
अनि अब बिच बिचमा अरूले भेटाएछन् भन्छन्, दाइको नजिक उयो अहिले त्यही भएर अब लुक्ने मान्छे सकिन्न भन्नुभएको छ उहाँहरूले नि भिडियो हेर्दाखेरि भनिराखेँ। अहिले घर छोड्दाखेरि त्यही पनि निस्कन्छ कि भेटाइन्छ कि। यो लकडाउन पहिला लकडाउन हुन्छ भन्ने थाहा थियो नि, हो त्यति बेला एकजना मान्छेले त्यहाँ हाम्रो घरबाट अलिक परै हो, नारायणसित भेट भएको थिएँ, तर घरको कुरै गर्नुहुन्न, गर्दैनन् तिमीले।
कुन ठाउँमा हुनुहुन्थ्यो रे उहाँ?
दिल्ली अशोक विहार,
ए दिल्ली अशोक विहार।
अशोक विहार।
ए फोटो मैले लिन्छु, टेन्सन नदिनु, म राख्छु। अरू केही भन्न चाहनुहुन्छ छोरालाई?
अब जहाँ भए पनि बिहा गरे भए नि नगरे भए नि घर सम्झेर आउनु पर्यो, त्यही भन्छु।
दिदी हजुर को पर्नुहुन्छ?
म भाउजू उहाँको।
हजुरको देवर।
हजुर।
देवरलाई केही भन्नुहुन्छ?
बाबु तपाईँ जहाँ हुनुहुन्छ आइदिनु, घर सम्झेर आमालाई सम्झिनु, जे जस्तो अवस्थामा भए पनि त्यही हो। आमाले बाटो हेरिरहनुहुन्छ हजुरको।
आज आफ्नो मान्छे हराउँदाको पीडा, आफ्नो छोरा, आफ्नो घरको देवर बाबु हराउँदाको पीडामा उहाँहरू हुनुहुन्छ। परिवार, आफ्ना आफन्तहरूले धेरै सङ्घर्ष गर्नुभयो। बुवा हुनुहुन्न होइन, पिताजी हुनुहुन्न, पिताजी यो संसारमा हुनुहुन्न।
45 दिनको पिन्ना दिएर
45 दिनको पिण्ड दिइसकेरै हिँड्नु भएको रहेछ, बुवा कर्म पुरा गरेर हिँड्नु भएको रहेछ होइन। जहाँ भए पनि हजुरलाई नै थाहा छ आज मेरो बुवा हुनुहुन्न, आमा हुनुहुन्छ, म जानुपर्छ भन्ने सम्झेर आफ्ना आफन्तीहरू छन् भनेर सम्झेर आइदिन आग्रह गर्छु। मन भक्कानिन सक्छ, मनले धेरै कुराहरू सोच्न सक्छ। जे जस्तो भए पनि हजुर एकचोटि आफ्नो घर सम्झेर, आफूलाई जन्म दिने आफ्नो आमा सम्झेर, आफ्ना आफन्तीहरू सम्झेर आइदिन आग्रह गर्छु। हाम्रो नम्बर 9855054341, 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। मानवताको कर्म गरौँ, असल कर्म गरौँ। आज उहाँको खोजीका लागि सबै आफ्ना आफन्त परिवारजन सबैले साथ दिनुहोस्। पक्कै पनि हामीले खोजेर लिएर आउँछौँ। फोटो पनि लिएर आउनु भएको छ, यो फोटोलाई म यहीँ राख्छु, ठिक छ दिदी, त्यही पनि यो फोटो पनि म देखाइदिन्छु। आज एउटा सुन्दर आफ्नो घरको परिवारको सदस्य हराएको पीडा छ, उहाँको खोजीका लागि हामीले आजकै दिनदेखि प्रयत्न गर्छौँ। हजुर पिर नमान्नु, मैले आजदेखि बुझ्छु, यो खबर सबैतिर पुऱ्याउँछु।
होइन पुर्याउनु हुन्छ। यो के अरे पहिला बिमार त्यति फोन पनि हुन्थ्यो है,
ए
5-7 वर्ष भयो कि 8 वर्ष भयो, त्यहाँ बिमारी छ भने गाउँको घरपल्तिर छोराले। अनि त्यहाँ त्यसो भए घर आउन मानेन, लिन आउँछु भने भन्दाखेरि लिन आउनु पर्दैन, मैले माइलालाई बोलाउँछु भन। त्यहाँ माइलालाई बोला, हाम्रै माइलो छोरो बोलाएर त्यहाँ दबाई गऱ्यौँ हामीले भने। साइलाले माइलो उहीँ भएको भयो, साइलाले जेठाले 7-7 हजार रुपियाँ दबाई खर्च मान्छे नदेखिकन यति लगाएको भनेर त्यो पैसा नदेखिकन त्यसले बाटामा मऱ्यो भने लात्ताले घुच्याएर हिँड्यो भन्ने कुरा पनि गर्यो त्यो छोराले।
ए
अनि गाउँकाले भन्नु पर्यो। अनि त्यहाँ पछि बेलुकी फेरि फोन गरेर आमा भोलि आना दाइ हरिसित आउने हो म पनि, सबै ठाउँ ठिकठाक पारिएको छ भनेर पनि भन्यो। हो त्यहाँबाट फोन भएन।
ल म बुझ्छु, हजुर नआत्तिनुहोस्। यो हाम्रो म्यासेजलाई हजुर सबैले खोजीमा साथ दिनुहोला, सबैतिर पुऱ्याइदिन आग्रह गर्छु है त दिदी।
त्यहाँ।
हस्।
हस् हस्।